दर्शकवृन्द, म चाहिँ आज यहाँ सेर बाहादुर कटुवालजीको घरमा आइपुगेको छु। गाई माताको चाहिँ यहाँ चाहिँ क्रिया बार्नु भएको रहेछ। उहाँकै मुखबाट सबै कुरा सुन्न चाहन्छु र हजुरलाई पनि म सुनाउन चाहन्छु र उहाँलाई क्वेसन गर्दैछु म एक दुईवटा। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सेर बाहादुर कटुवाल,
हजुर, पहिलेको पुर्खौली घर चाहिँ हजुर कहाँ हो?
पुर्खौली घर भोजपुर,
ए भोजपुर। अहिलेको बासिन्दा चाहिँ यता तराईतिर हुनुहुन्छ है?
हजुर अहिले तराई
तराईको इटहरी, अहिले यो हाम्रो तररा भन्ने ठाउँमा होइन त?
इटहरी एक हो।
तररा भन्ने ठाउँमा है। हजुरले गाई माताको अहिले क्रिया बारेको कति दिन भयो होला?
आज बारेको चाहिँ 3 दिन मजाले बारियो, तर गाईको मृत्यु भएको चाहिँ आज 10 दिन हो।
ए 10 दिनमा आज हाम्रो काम सकिँदैछ होइन?
हजुर, आज हाम्रो काम सिद्धिँदै सकिने, 10 दिन बार्नुपर्ने हुनाले हाम्रो यो पुर्खौँदेखिको चाहिँ हामीले यो
ए हजुर।
धर्म सिक्दै आयो,
धर्मशास्त्रमा लेखिएको कुराले मैले बार्दै गरेको हो। यो देशलाई पनि के अरे सबैलाई
जानु
अनि
जानुन् बुझुन्। देशका अहिले नेताहरूले पनि यो धर्मनिरपेक्ष गरिदिएका छन्, उनीहरूले पनि बुझुन्।
हजुर।
उहाँहरू पनि के अरे यिनै गौमाताको दुध खाएर, चाहे आफ्नै माता जस्तै हो, गौमाताको दुध खाएरै उहाँ राष्ट्रमा लड्न जानुभएको छ। उहाँहरूले चाहिँ दुनियाँ धर्मनिरपेक्ष गरिराख्नु भएको छ, कता कता के के गरिरहेका छन्। तर हामी यो हिन्दू भएकाले हामीले यो चाहिँ गर्नुपर्ने हुनाले मैले पनि गरेको हो। अब यहाँदेखि उता लिएर सबैले चाहिँ जानुन् बुझुन्।
गरौँ,
आउने युवाहरूले पनि अहिलेका समयमा कतिले आफ्ना बाबुआमाको क्रिया पनि गर्न सकेका छैन, क्रिया गरेर के ठुलो हुन्छ र पनि भन्छन्।
हजुर हजुर।
तर आफ्नो धर्म भनेको कहीँ पनि जाँदैन। हामीले गर्ने धर्म, हामी सनातन धर्मका मान्छे हौँ, हामीले गर्दै आएका हौँ अघिदेखि। देव धाम के अरे तिथि श्राद्ध कुल पितृ इत्यादि हामी गर्ने। अब गौमाता भनेको हामीलाई चाहिँ नि आमा नभएको बेलामा पनि गौमाताको दुध खाएर हामी बाँचेका छौँ नि सबै। कतिका आमा
हाम्रो गाईलाई त हाम्रो राष्ट्रिय उयो पनि भन्ने गरिन्छ नि त होइन? राष्ट्रिय हाम्रो जनावर पनि भन्ने गरिन्छ नि होइन?
अनि राष्ट्रिय जनावर पनि गाई राष्ट्रिय जनावर, जस्तैले पनि पाल्ने, जस्तैले पनि गर्ने।
हजुर हजुर
यो अब यिनीहरूको गोबर पनि काम लाग्यो, गहुँत पनि काम लाग्यो, दुध पनि काम लाग्यो। के अरे अब गाई पनि हामीले एउटा गाईको पुच्छर हामी हाम्रा कोही बाबुआमा हाम्रा कुनै केही गरिन्छ, हामीले केही पुराण लाउँछौँ, त्यसमा पनि त गौमाताको पुच्छर समाएर मात्रै हामी शुद्ध हुन्छौँ, हामी पार तर्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ छँदैछ।
हजुर हजुर
अब मर्ने बेलामा पनि के अरे बैतरणी गर्नुपर्छ, बाछाको पुच्छर समाउने भनेर भन्ने चलन छ नि त।
हजुर
अब त्यो बाछाको पुच्छर समाएर चाहिँ हामी पार तरिन्छ। अब गाई त जतिखेर पनि चाहियो। अनि अर्को यो गाईको आङमा तपाईँको 33 कोटी देवताले बास गरेको हो। यिनीहरूमा जतिवटा रुँदै पछि देवताहरू बसेका हुन्छन् गाईहरूको भनेको।
हजुर हजुर।
अनि त्यसो भएकाले अब मैले यो गाईको गरेर अब यहाँ मान्छेलाई पनि अब तपाईँहरू आउनुभयो, ल यस्तै रहेछ, फलानाले यसरी गरेछ भन्नेले अब राम्रो यी अहिले अब गाई साई पनि काटेर खाने चलन पनि गरिसके नि कतिले।
धेरै धेरै अब परिवार धेरै राम्रो कुरा गर्नुभएछ हजुरले होइन? अघि मैले अर्को भिडियोमा पनि देखाइसकेको छु हजुरलाई होइन? पिण्ड पनि हजुरले चढाएको देखाएँ मैले। जस्तै पिण्ड चढाएको चाहिँ मैले गाई मरेर त्यसरी चढाएको पहिलोचोटि देखेँ मेरो आँखाले नै होइन? आज प्रत्यक्ष देख्न पाएँ।
हजुर हजुर।
दर्शकहरूले पनि हेरिराख्नु भएको होला युट्युबतर्फ होइन, युट्युब मार्फत। र तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले तपाईँको आमा बाउको पिण्ड चढाउँदा र गाईको पिण्ड चढाउँदामा कति डिफ्रेन्ट पाउनुभयो?
होइन, म त अझ बाबुआमाको भन्दा के अरे डिफेन्स जस्तो पाएँ, किनभने अब गौमाताको पनि मैले गर्न पाएँ
हजुर हजुर हजुर।
धेरै खुसी भयो।
होइन।
जस्तै अब यो विश्वभरिकै अहिले तपाईँलाई चाहिँ अलिकति राम्रो मान्ने गरिराखेको छ। तपाईँको भिडियोहरू पनि मैले एक दुईवटा हेरेको थिएँ युट्युबमा होइन? धेरै नै राम्रो भनेर कमेन्ट आइरहेको छ। जतिले नराम्रो कमेन्ट गर्नुभएको छ त्यो मान्छेहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो धर्मलाई छोड्नु भएको होला सायद, मलाई पनि त्यस्तो लाग्छ होइन?
होइन, उहाँहरूले अब ठिकै छ, त्यो मलाई राम्रो मान्नेले पनि मान्नु होला, नमान्नेले नमान्नु होला, तर विश्वमा हामीले देख्दाखेरि त अब यो राम्रै काम गरे जस्तो लाग्छ मलाई पनि।
हजुर। होइन, एकदमै राम्रो काम हो नि।
किनभने अब लक्ष्मी माता अनि त्यो त तिहारमा
हाम्रो लक्ष्मी माता भन्ने पनि गरिन्छ होइन? हामी तिहारमा पनि लक्ष्मी भनेर पुज्ने गरिन्छ गाईलाई त।
जतिखेर पनि चाहियो।
पुजिन्छ, जतिखेर पनि लक्ष्मीको अब त्यहाँ कुनै काम पऱ्यो भने त्यो गहुँ थापेर लिएर आउनु पऱ्यो भनेर हामीलाई त, हामी हिन्दूलाई त चाहिएको छ नि त, चाहे कामी दमाई होस्, चाहे छेत्री बाहुन होस्, चाहे जुनसुकै होस्, नानी जन्मिँदा नि त्यही गाईको चाहियो, मर्दा पनि त्यही गाईको चाहियो।
हजुर।
गाईले त सबैलाई शुद्ध पनि मुक्ति गराउने नै यिनै।
लक्ष्मी।
हजुरले 10 दिनसम्म जुठो बारेर चाहिँ होइन, आज लास्ट दिन छ, लास्ट दिन छ।
हजुर आज लास्ट दिन हो।
लास्ट दिनमा चाहिँ हजुरले पुरेत लगाएर मजाले यहाँ तयारी पनि गर्दै हुनुहुन्छ होइन। यता पुरेत बाजे पनि हुनुहुन्छ, पुरेत बाजेले पनि आफ्नो कार्य गरिराख्नु भएको छ होइन। उहाँ चाहिँ हाम्रो सेर बाहादुर कटुवालजीको श्रीमती हुनुहुन्छ।
मेरो श्रीमती।
हाम्रो यता अरू पनि हुनुहुन्छ, यहाँ छिमेकीहरू हुनुहुन्छ, हाम्रो यहाँ दाईहरू बसिराख्नु भएको छ, छिमेकीहरू। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई सपोर्ट गर्नुभएछ होइन, यति राम्रो काम गर्नुभएछ हजुरले, पुण्यको काम भनौँ न। अहिले यो नेपालमा त हामीले फर्स्टचोटि नै मैले थाहा पाएको होइन, यसरी गाईको पनि क्रिया बस्नु पर्दो रहेछ, क्रिया बार्नु पर्दो रहेछ भनेर सुनेको मात्रै थियौँ सानोमा, अहिले चाहिँ प्रत्यक्ष देख्न पायौँ होइन। र हजुरको भिडियो खिचेर पनि मलाई धेरै खुसी लाग्यो। र हजुरले अब अरू दर्शकहरूलाई पनि, जस्तै हाम्रो नेपाल मात्रै होइन विश्वभरिबाट हेर्नुहुन्छ युट्युब मार्फत होइन, उहाँहरूलाई चाहिँ के को प्रेरणा दिन चाहनुहुन्छ?
होइन, उहाँहरूले पनि अब यस्तै गरी गौमाताको अब गर्दै जानुभयो। उहाँहरूले आफ्नो धर्मलाई चाहिँ नछोडिकन अब अहिले हाम्रा माछा मासु खानेमा पनि हरेक चिजहरू छन् खाने। अब छेत्री बाहुनले पनि अहिले राम्रै सुँगुर खाएर चाहिँ रक्सी खाएर हिँडिरहेछन् दुनियाँ। तर त्यस्तो नगरौँ, हामीले खाने चिज के हो त्यो हामीले खाऊँ, नखाने चिजलाई छोडौँ।
कुनै देशमा त हाम्रो गाईको पनि मासु खाने भन्ने कुरा सुनिरहेको छौँ नि, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
ल मासु खाने छ त ऊ त्यो होइन, उनीहरूको चाहिँ अब त्यो हामीबाट गएर ती नखानु नगर्नु भन्ने हाम्रो चाहिँ यो हो।
नखानु नखाएको राम्रो।
तर उनीहरूको चाहिँ फेरि धर्म जस्तो कुनै देश भन्नाले पनि यो मुसलमानहरूले चाहिँ यो गाई काटेर खाने, तर मुसलमानहरूले शिव मान्छन्, शिवले पनि गाई काटेर खानु भन्नेको छैन। शिव मुसलमानहरूले पनि शिव चाहिँ मानेको हुन्छ है। यो कुनै देशका जुनसुकै मुसलमानले पनि, मुसलमानको पनि अब धर्म चाहिँ धेरै राम्रो छ। उनीहरूले कसैको ऋण खान हुँदैन, कसैको चाहिँ के अरे उ गर्न हुँदैन। तर त्यति के छ, उनीहरूको गाई काटेर खाने चलन।
होइन, यहाँहरूले त खाइसके,
तर यो चलन चाहिँ नगरे हुन्थ्यो हाम्रा लागि चाहिँ। हामीले हेर्दा चाहिँ अब हामीले चाहिँ यसरी पूजा गरिरहेको छौँ, उनीहरू चाहिँ काटेर खाने चलन।
कसैले पनि नखाएको राम्रो।
अहिले हाम्रो यो नेपालमै विभिन्न ठाउँमा गोरु काट्ने गाई काट्ने चलन भइरहेछ। तर यो चाहिँ भरिजग्दो एकदम यो सुन्न पनि नपरोस्, देख्न पनि नपरोस्, यो गर्न पनि नपरोस्।
हजुर।
त्यस्ता किसिमका मान्छेहरूले, म त पहिला नागाल्यान्ड पनि बसेको, नागाहरूले यसरी काटेर खान्थे, किनभने त्यो काटेर खाने मान्छे मर्ने बेलामा सबैले मार्दैन यो गाईहरू। नागाल्यान्डमा जुन छ एउटा सधैँ मार्नु त्यसले मार्छ। मैले त्यो देखेको पनि थियो, मर्ने बेलामा गाई जस्तो अब्बा अब्बा कराएर मऱ्यो।
मरिहाल्छ नि।
अनि त्यो भएकाले हेर्नु, हामीलाई हाम्रो नेपाल राष्ट्रमा चाहिँ यो चाहिँ नसुन्नुहोस् कहिले पनि। ऊ फलान ठाउँमा अहिले त्यहाँ टिभीमा म हेर्छु, फलान ठाउँमा गाईको मासु शुद्ध, हिजो अस्ति यहाँ विराटनगरमा पक्रियो गाईको मासु सहित यतिजना मान्छे पक्रियो भनेर। तर त्यो चाहिँ जसरी पनि निर्मलै होस्, यसमा चाहिँ त्यो गाई काटे भनेको सुन्नु नपरियोस्। अब त्यस्तो लागि चाहिँ हामीले हाम्रो राष्ट्रले निर्मलै गरेर जोसुकै हुन्, नेता भए पनि जेसुकै भए पनि जे गरे पनि, तर हाम्रो ती हाम्रा नेताहरू पनि उहाँहरू उहाँ पुग्नुभएको, उहाँहरूका पनि बाबुआमा मर्दा सायद गाई नै चाहिने हो, गाई बिना त अहिले त चोखिँदैन।
हजुर।
अनि त्यो चलाएको होला। तर अब यो धर्मनिरपेक्षण गरिदिने उहाँहरू हाम्रो नेपाल राष्ट्र त विश्वमा गनिएको पहिलेदेखिको नेपाल राष्ट्र। अहिले धर्मनिरपेक्ष गरेर मान्छे कति लडाइँ भइरहेछ, के ऊ भइरहेछ अहिले देशमा। हेर्नु अरू अरू देशमा कति यो कोरोनाले मान्छे मरिरहेछन्, हाम्रा नेपालमा त यो त साधारण हो, किनभने हाम्रो नेपाल भनेको देवस्थल हो हाम्रामा। अब यहाँ हेर्नु, ऊ यहाँ बाह्र क्षेत्र भनिन्छ नि, तिनै 12 क्षेत्रको उसबाट हाम्रो नेपाल थामिएको है।
हजुर।
सबै त्यहाँ डुबाउन जाँदाखेरि विष्णु भगवान्ले चाहिँ पानीमा डुबाउँदा उचालिदिएर 12 क्षेत्र भनेको हाम्रो नेपालको चाहिँ सृष्टि सुरु हुने ठाउँ हो है 12 क्षेत्र।
सृष्टि नै यहीँबाट सुरु भएको छ नि विश्व। अहिलेको यो पृथ्वी डुबाएको बेला, हिरण्यक्ष डुबाएको बेला।